नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन गर्नुको अर्थ नभएको बताएका छन्। आइतबार गृह जिल्ला डडेलधुरा जाने क्रममा धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा सरकारले लामिछानेमाथि अनुसन्धान गरेको बताए। विगतमा कांग्रेसकै नेताहरूमाथि मुद्दा चल्दा आफूहरूले आन्दोलन नगरेको देउवाले बताएका छन्। हाम्रा साथीहरूलाई मुद्दा चलाइएकै हो, हामीले होहल्ला गरेनौं, उनले भने। रवि लामिछाने पक्राउमा सरकारको कुनै पूर्वाग्रह नभएको देउवाले बताए। सहकारी ठगीमा दोषी ठहर भए मात्र लामिछानेलाई कारबाही हुने भन्दै उनले अनुसन्धानमा सहयोग गर्न रास्वपालाई आग्रह समेत गरेका छन्। देउवाले सरकार ढल्छ भन्ने गलत हल्ला फैलाउन खोजिएको भन्दै त्यसमा विश्वास नगर्न आग्रह गरे। कोशी प्रदेशका पूर्व मन्त्री लिलावल्लभ अधिकारी पक्राउ परेका छन्। उनलाई विराटनगर स्थित निवासबाटै पक्राउ गरिएको हो। पक्राउ परेका पूर्व मन्त्री अधिकारीलाई काठमाडौँ पठाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुरोधमा पक्राउ परेका अधिकारीलाई विमानबाट काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला मन्त्री अधिकारीलाई मानव तस्करीको आरोप लागेको छ। मन्त्री परिषदबाट भ्रमण स्वीकृत नगराई उनी जापान गएका थिए। उनीसँगै अन्य 3 जना व्यक्ति पनि जापान गएका थिए, तर जापानको अध्यागमनले उनलाई विमानस्थलबाटै फर्काइदिएको थियो। मानव तस्करको योजना अनुसार मन्त्री जापान पुगेको भन्दै विरोध भएपछि उनले मन्त्री पदबाट राजीनामा दिएका थिए। उनलाई शनिबार एमालेको कोशी प्रदेश कमिटिले राष्ट्रिय प्रतिनिधि परिषद सदस्य तथा पार्टीको संगठित सदस्यबाट निलम्बन गरेको थियो। जापान काण्डमा मुछिएपछि पक्राउ परेका कोशीका निवर्तमान मन्त्री लिलावल्लभ अधिकारीले प्रहरीलाई सहयोग गर्ने बताएका छन्। डेराबाट प्रहरीले पक्राउ गरी उनलाई विराटनगर विमानस्थलमा लैजानु अघि उनले आफू कानुन मान्ने मान्छे भएको बताए। उनले भने, म कानुन मान्ने मान्छे हो, मैले अनुसन्धानमा सहयोग गर्नुपर्छ। उनले संक्षिप्त प्रतिक्रिया दिँदै आफूलाई फसाइएको बताएका छन्। गल्तीले गर्दा दलालको फन्दामा परे। उनले भने, अनुसन्धानलाई पूर्णतया दिन म आफै जाने तयारीमा थिएँ। सहकारी ठगी प्रकरणमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अदालत उपस्थित गराइएको छ। गत 2 गते काठमाडौँ स्थित पार्टी कार्यालयबाट पक्राउ गरी पोखरा ल्याइएका पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई कास्की जिल्ला अदालतमा आज चौथो पटक उपस्थित गराइएको हो। पोखरा सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियाबाट अपचलन भएको भन्दै पूर्व प्रबन्ध निर्देशक रवि सहित पूर्व उपाध्यक्ष समेत रहेका पूर्व डीआईजी छविलाल जोशी, जीबी राईका साझेदार नेचर हब्सका सञ्चालक रामबहादुर खनाल र जीबीसँग मिलेर रकम हिनामिना गरेको आरोपमा लीला पछाइलाई अदालतमा उपस्थित गराइएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली नेतृत्वको सरकार कांग्रेस एमाले मिलेर नबनेको बताएका छन्। माओवादी केन्द्रको नेतृत्ववाला सरकारले बिचौलिया, दलाल र पुँजीपतिको सेटिङ भत्काएपछि आत्तिएकाहरूले एमाले र कांग्रेस नेतृत्वलाई भेटेर सरकार फेर्न दबाब दिएपछि सरकार परिवर्तन भएको उनको भनाइ छ। प्रचण्डले आफूहरूको नेतृत्वको सरकारले भ्रष्टाचारीलाई धमाधम पक्राउ गर्न थाल्दा आत्तिएकाहरूले कुनै एउटा व्यवसायीको घरमा बसेर सरकार ढाल्ने कथा लेखेको बताए। आफू अघिल्लो सरकारमा सके राम्रो गर्छु तर नराम्रो गर्दिन र नराम्रो गर्न दिन्न भन्ने संकल्पसहित आएको र सोही अनुसारको काम गर्दा दलालहरूको साथ गएको उनको भनाइ छ। 32 सिट हुँदा त एमाले कांग्रेसको साथ गएको भन्दै उनले अबको निर्वाचनमा माओवादीले बहुमत ल्याउँदा उनीहरूको होस नै उड्ने जिकिर गरेका छन्। प्रचण्डले नेपालमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था नगरी विश्राम नलिने बताए। हालको सरकारले 100 दिनमा गरेको भनेर सार्वजनिक गरिएको कार्यक्रम आफ्नो कार्यकालमा भएको कार्यक्रमको फेरियस्त भएको उनले बताएका छन्।